कपिलवस्तुमा ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला सहित विपन्नलाई कम्बल वितरण गरिएको छ। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको चेतनशील सामुदायिक वन उपभोक्ता समूहले मैनार बुलकियाका ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला लगायत विपन्नलाई वितरण गरेको हो। वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई जन्माएको आमा बुबाप्रति सदैव सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षालाई प्राथमिकता दिँदै विशेष गरी थारू समुदायले ध्यान दिन आवश्यक रहेको समेत बताउनुभयो। शिक्षाले नै समुदायको मुहार फेर्ने जनाउँदै बालबालिकालाई पनि आफूभन्दा ठूलोको सम्मान गर्नुपर्छ भन्ने पाठ सिक्ने सापकोटाले बताउनुभयो। वृद्धबृद्धा भए पनि अपहेलना गर्ने प्रवृत्तिले समाजमा नकारात्मक सन्देश फैलिएको उहाँको भनाइ छ। सामाजिक उत्तरदायित्व अन्तर्गत वनले गरेको कार्यको प्रशंसा समेत उहाँले गर्नुभयो। वनलाई संरक्षण गर्न आग्रह गर्दै सामुदायिक वन समुदायको विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। हराभरा वनले वातावरणसँगै जीवजन्तुलाई पनि प्रतिफल दिने जनाउँदै वन संरक्षणप्रति आम नागरिक जागरुक भई प्रभावकारी तवरले विकासमा जोड दिनुपर्ने उहाँको भनाइ छ। वनले उत्पादनमूलक कार्यमा लगानी गर्न आग्रह गर्नुभयो। त्यस्तै डिभिजन वन अधिकृत वरिष्ठ वन अधिकृत सूर्या मैनालीले वन सबैको साझा सम्पत्ति रहेको बताउनुभयो। साझा सहकार्यबाट मात्र विकास सम्भव रहेको जनाउँदै कम्मलले आम नागरिकलाई चिसोबाट जोगाउन अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्ने समेत उहाँले जनाउनुभयो। यसैबीच वरिष्ठ वन अधिकृत पहलवान शेर मुन्जा मगर समाज परिवर्तनमा यस कार्यले उल्लेखनीय कार्य गरेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रामपाल थारूले आफू अध्यक्ष भएपछि पहिलो कार्यक्रम गरेको बताउनुभयो। उहाँले आगामी दिनमा समाजमा यस्ता कार्यक्रम प्रभावकारी रहेको विश्वास व्यक्त गर्नुभयो। स्थानीय 82 वर्षका भोजु थारूले वनले वितरण गरेको कम्मलले आफूहरूलाई न्यानो महसुस भएको बताउनुभयो। यस्ता खालका कार्यक्रम वनले पहिलो पटक गर्दा अत्यन्तै सकारात्मक रहेको उहाँको भनाइ छ।